विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 158 मा रहेको मिश्रित अभ्यासमा छौँ। प्रश्न नम्बर 6 मा यदि a बराबर 3, b बराबर 2 र c बराबर -1 भए तल दिएका अभिव्यञ्जकहरूको मान निकाल्नुहोस् भनेको छ। पहिलो प्रश्न क मा AB plus BC दियो हामीलाई। यसको समाधानमा हामीले पहिला सुरुमा AB plus BC नै लेख्यौँ। अब हामी यसको मान राख्छौँ। A को मान 3 दिएको छ, 3 लेखौँ, 3 इन्टु B को मान 2 छ, 2 लेखौँ, प्लस अब B को मान 2, अब C भनेको -1 भएकोले यसलाई ब्राकेटमा राखौँ -1। अब 3 र 2 को बीचमा गुणन गरौँ, 3 दुना 6 भयो। अब यहाँनिर ख्याल गर्नुहोला, यहाँ प्लस छ यहाँ माइनस छ, प्लसले माइनसलाई गुणन गर्दा माइनस हुन्छ, 2ले 1लाई गुणन गर्दा 2 एकाने 2 हुन्छ। अब 6बाट 2 घटाउँ, 6बाट 2 घटाउँदा 4 भयो। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर ख मा हामीलाई a square plus b square दिएको छ। यसको समाधानमा हामीले पहिलोचोटि प्रश्न नै सार्यौँ, a square plus b square. अब हामीले मान राख्ने हो। यहाँ हामीलाई मान दिएको छ, a को मान 3, a को मान 3 राखौँ, 3 स्क्वायर छ, स्क्वायर गरौँ, प्लस अब b को मान हामीलाई 2 दिएको छ, 2 राखौँ, 2 को स्क्वायर। यहाँ हामीले मान राख्दा भनेर लेख्न सक्छौँ। मान राख्दा हामीले a को मान र b को मान राख्यौँ। अब 3 को स्क्वायर भनेको 3 इन्टु 3 हो, ध्यान दिनु होला। 3 को स्क्वायर भनेको 3 इन्टु 3 अर्थात् 3 तिया 9 भयो। 3 को स्क्वायरको मान 9 हुने रहेछ। प्लस 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 इन्टु 2 भनेको 4, 4 हुने भयो। 9 मा 4 जोड्दा 13, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई 2a square plus b square plus c square दिएको छ। यसको समाधानमा हामीले 2a square plus b square plus c square लेख्छौँ। अब हामी यहाँ a b c को मान राख्छौँ। यहाँनिर लेखौँ a b c को मान राख्दा, त्यसो भए हामी a b c को मान राखौँ। 2 को 2, a भनेको हामीलाई 3 दिएको छ, 3 को स्क्वायर प्लस b, b को मान 2 छ, 2 को स्क्वायर प्लस अब c, c को मान -1 छ, -1 को स्क्वायर हुने भयो। अब ध्यान दिनुहोला, 2 को 2 इन्टु अब 3 को स्क्वायर भनेको अघि नै हामीले त्यहाँ लेखेका छौँ, 3 इन्टु 3 अर्थात् 3 को स्क्वायर भनेको 3 इन्टु 3, 3 तिया 9 भयो, प्लस अब 2 को स्क्वायर भनेको 2 इन्टु 2 अर्थात् 2 दुना 4 भयो, प्लसको प्लस अब माइनस, यहाँनिर रफमा हेर्नु होला, रफमा ध्यान दिनुहोस्, माइनसले दुई पटक माइनसको स्क्वायर छ, यो माइनसको स्क्वायर, माइनसको स्क्वायर भनेको माइनस इन्टु माइनस हो, माइनसले माइनसलाई गुणन गर्दा प्लस हुन्छ र यहाँनिर अब प्लस भयो, प्लसले प्लसलाई गुणन गर्दा प्लस हुने भयो। 1 को स्क्वायर भनेको 1 इन्टु 1 हो, 1 इन्टु 1ले 1लाई गुणन गर्दा 1 हुने भयो, 1 लेखौँ। अब हामी यहाँ गुणन गर्नुपर्नेछ भने गुणन गर्छौँ र जोड्नु पर्नेछ भने जोड्छौँ। 9 दुना 18 भयो, 18 लेखौँ। अब यो 4 मा यो 1 जोडौँ, 4 मा 1 जोड्दा 5 हुन्छ। अब 18 मा 5 जोडौँ, 18 मा 5 जोड्दा 23 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घ मा हामीलाई a square plus 2ab minus c square दिएको छ। यसको समाधानमा हामीले अब पहिला सुरुमा प्रश्न नै सारेका छौँ। अब हामी ए बी सी को मान राख्छौँ, त्यसैले लेखौँ ए बी सी को मान राख्दा ध्यान दिनु होला। अब हामी मान राख्छौँ। ए को मान हामीलाई 3 दिएको छ, 3 स्क्वायर भएकोले स्क्वायर लेखौँ, प्लस 2 हामीलाई मान दिएको छ 2, ए भनेको 3 छ इन्टु 3 गरौँ, त्यसै गरी इन्टु बी भनेको हामीलाई 2 दिएको छ, 2 लेखौँ। अब माइनस सी को स्क्वायर, सी भनेको माइनस 1 छ, माइनस 1 को स्क्वायर हुने भयो। अब 3 को स्क्वायर भनेको अघि नै हामीले लेखिसकेका छौँ, 3 इन्टु 3 अर्थात् 3 तिया 9 प्लस अब यहाँ गुणन गरौँ, 2 ले 3 लाई 2 तिया 6, 6 दुना 12 भयो। अब माइनसको माइनस, अब माइनसलाई दुईचोटि गुणन गरौँ। यहाँनिर हामीले माइनसलाई दुईचोटि गुणन गरेका छौँ। माइनसको स्क्वायर भनेको माइनस इन्टु माइनस हो, माइनस र माइनस गुणन गर्दा प्लस हुन्छ। यहाँ अब हामीले प्लस भयो, यो प्लसलाई यो माइनसले गुणन गर्दा माइनस भयो। अब 1 को स्क्वायर भनेको 1 इन्टु 1 अर्थात् 1 हो, 1। अब हामीले के गर्छौँ भने यहाँ प्लस प्लस जोड्छौँ र माइनस घटाउँछौँ। पहिला प्लस जोडौँ, 12 मा 9 जोड्दा 21 भयो, 21 माइनस 1 को माइनस 1। अब 21 मा 1 घटाउँदा 20 हुन्छ, 20। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 6 को ङमा बी स्क्वायर माइनस 2bc minus C square र हरमा ए प्लस बी दिएको छ। यसको समाधानमा हामीले पहिलोचोटि प्रश्न नै सार्यौँ। त्यसो भए हामी अब एबिसी को मानहरू राख्छौँ। ए ध्यान दिनुहोला, एबिसी को मान हामीसँग बी स्क्वायर छ, बी को मान हेरौँ, बी भनेको 2 हो, 2 को स्क्वायर गर्नु पर्यो। अब माइनसको माइनस, त्यसै गरी 2 को 2, अब बी छ, बी को मान 2 इन्टु सी, सी को मान माइनस 1 भएकोले यसलाई ब्राकेटमा राखौँ, माइनस 1 माइनसको माइनस, अब फेरि सी, सी को मान माइनस 1 छ, यसलाई ब्राकेटमा राखेर माइनस 1 को स्क्वायर गरौँ, किनकि यहाँ स्क्वायर छ। अब तल हरमा अपनमा ए, ए भनेको 3 हो प्लस, त्यसै गरी अब बी भनेको 2 हो, 2 लेखौँ। अब ध्यान दिनु होला, यहाँ 2 को स्क्वायर छ, 2 को स्क्वायर भनेको 4 अर्थात् 2 इन्टु 2, 2 इन्टु 2 भनेको 2 दुना 4 भयो। यो हामीले अघि नै गरिसकेका छौँ। अब यहाँनिर पुग्यो हामी, यहाँ माइनस छ, यहाँ पनि माइनस छ, माइनसले माइनसलाई गुणन गर्दा प्लस हुने भयो, प्लस। अब 2ले 2लाई गुणन गरौँ, 2 दुना 4, 4ले 1लाई गुणन गरौँ, 4 एकाने 4 हुने भयो। त्यसै गरी हामीसँग यहाँ माइनस छ, यहाँ माइनसको स्क्वायर छ भने अब माइनसलाई दुईचोटि गुणन गर्दा माइनस इन्टु माइनस अर्थात् माइनस इन्टु माइनस भनेको प्लस भयो। अब यहाँ माइनस नभएर प्लस भयो, प्लसले माइनसलाई गुणन गर्दा प्लस माइनस माइनस भयो। अब 1 को पालो आयो, 1 को स्क्वायर भनेको 1 इन्टु 1 हो, 1 इन्टु 1 भनेको 1 एकाने 1, 1 लेखौँ। अब हामीसँग यहाँ तल 3 र 2 छ, 3 मा 2 जोड्दा 5 हुने भयो। त्यसै गरी अब यहाँ माथि अंशमा प्लस प्लस जोडौँ, 4 मा 4 जोड्दा 8 हुन्छ, 8 लेखौँ, माइनस 1 को माइनस 1 अपनमा 5 छ। त्यसै गरी अब 8बाट 1 घटाउँ, 8बाट 1 घटाउँदा 7 हुन्छ, 7 अपनमा 5 छ। अब यसलाई हामी 7लाई यहाँ हरमा भन्दा अंशमा धेरै भएकोले यसलाई भाग गरेर राख्छौँ। रफमा हेर्नु होला, 5ले 7लाई भाग गरौँ, एक पटक भाग जान्छ 5 एकाने 5 र शेषमा 2 बच्यो। त्यसकारण पहिला भागफललाई हामी 1 लेखौँ भागफल, त्यसैगरी शेषलाई अंशमा लेख्ने र भाग गर्नेवालालाई हरमा लेख्ने 5। यसलाई यसरी लेखेर हामी यसको एन्सर बनाउँछौँ। प्रश्न नम्बर 6 मा हामीलाई a cube plus 3 b square c plus c cube को हरमा a square plus c square दिएको छ। यसको समाधानमा हामीले पहिलो पटक प्रश्न नै सार्यौं। अब हामी ए बी सी को मान राख्छौँ। ए भनेको हामीलाई 3 दिएको छ, 3 को क्युब भयो प्लस यो 3 को 3, बी भनेको 2 हो, 2 को स्क्वायर इन्टु अब सी भनेको हामीलाई माइनस 1 दिएको छ, माइनस 1 प्लस फेरि हामीलाई सी क्युब छ, सी को मान माइनस 1 भएकोले माइनस 1 को क्युब गरौँ। त्यसै गरी अब हामीलाई हरमा ए स्क्वायर छ, ए भनेको 3 हो, 3 को स्क्वायर प्लस अब सी स्क्वायर भनेको माइनस 1 को स्क्वायर हुने भयो, माइनस 1 को स्क्वायर गरौँ। अब ध्यान दिनुहोला, हामीले 3 को क्युब भनेको 3वटा 3 अर्थात् 3 इन्टु 3 इन्टु 3, 3 को क्युब भनेको 3 इन्टु 3 इन्टु 3 हो। अब हामी गुणन गरौँ, 3 तिया 9 भयो, 9 तिया 27, अर्थात् 3 को क्युब भनेको 27 हुने रहेछ। त्यसैले 3 को क्युबको ठाउँमा 27 लेखौँ प्लस अब यो 3 छ, 3 लेखौँ इन्टु 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 इन्टु 2 अर्थात् 2 दुना 4 भयो। अब हामीसँग माइनस 1 छ, इन्टु माइनस 1 नै लेखौँ। अब प्लसको प्लस, अब हामीले पहिला माइनसको क्युब छ, माइनसको क्युब भनेको minus into minus into minus अर्थात् तीनवटा माइनसहरू हुन्। अब माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, प्लसले माइनसलाई गुणन गर्दा माइनस भयो, अर्थात् माइनसको क्युब भनेको माइनस हुने रहेछ। अब माइनस भयो भने यो माइनसले यो माइनसलाई गुणा गरौँ। ध्यान दिनुहोला, अब हामीले माइनस माइनस र माइनस गुणन गर्दा माइनस भयो, प्लसको प्लस, यहाँनिर माइनस भयो भने माइनस ब्राकेटमा लेखौँ। अब 1 को क्युब, 1 को क्युब भनेको 1 इन्टु 1 इन्टु 1 हो। 1ले 1लाई गुणन गर्दा 1, 1ले 1लाई गुणन गर्दा 1 भयो। 1 को क्युब भनेको 1 हुने रहेछ, त्यसकारण हामीले यहाँ 1 लेखौँ। त्यसै गरी 3 को स्क्वायर भनेको 3 इन्टु 3 अर्थात् 3 तिया 9। अब यहाँनिर प्लसको प्लस छ, अब माइनस 1 को स्क्वायर, माइनसको स्क्वायर भनेको माइनस इन्टु माइनस हो, माइनस र माइनस गुणन गर्दा प्लस हुने भयो, अर्थात् अब हामीसँग यहाँ प्लस भयो, माइनसको स्क्वायर भनेको प्लस, अब 1 को स्क्वायर भनेको 1 इन्टु 1 अर्थात् 1 इन्टु 1 भनेको 1 हुन्छ। 1 को स्क्वायर भनेको 1 इन्टु 1, 1ले 1लाई गुणन गर्दा 1 भयो। अब ध्यान दिनुहोला, 27 को 27 लेखौँ। अब यहाँनिर 3, 4 र माइनस 1 गुणनमा छन्, त्यसैले अब गुणन गरौँ, प्लस माइनस माइनस भयो, 3 चौको 12, 12 एकाने 12 भयो। अब प्लस माइनस माइनस 1 को 1 लेखौँ। अब हरमा यहाँ हामीसँग 9 छ, 9 लेखौँ। प्लस र प्लस गुणन गर्दा प्लस भयो, 1 को 1 हुने भयो। अब ध्यान दिनुहोला, हामीले यहाँ 27 माइनस 12 र माइनस 1 छ। अब 27 को 27 लेखौँ, दुईटा माइनस भएकोले यो माइनस माइनस जोडिन्छ तर चिन्ह माइनस नै हुन्छ। 12मा 1 जोड्दा 13 हुने भयो। अब 9मा 1 जोड्दा 10 हुने भयो। अब 27मा 13 घटाउँ, 27मा 13 घटाउँदा 14 हुन्छ, 14 अपनमा 10। अब त्यसै गरी हामी 14लाई 10ले भाग गर्छौँ। 14लाई 10ले भाग गर्दा भागफल 1 हुन्छ, शेष 4 आउँछ र भाग गर्ने 10 हो, त्यसकारण 10 हुने भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 मा हामीलाई तल दिएका प्रत्येक समीकरणहरूको बराबरी तथ्यहरू प्रयोग गरी हल गर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई x minus 6 बराबर 9 दिएको छ। समाधानमा हामी पहिलो पटक x minus 6 बराबर 9 नै लेख्यौँ। यसको समाधान हामी यो बराबरी तथ्य भनेको हुनाले हामीले दुवैतिर बराबर अङ्कहरू जोडेर गर्छौँ, होइन भने सिधै गर्नको लागि माइनस 6लाई सिधा हामी यतातिर ल्याउँछौँ 9तिर र जोडेर एन्सर निकाल्छौँ। तर बराबरी भनेको हुनाले के गरौँ भने हामीले मान यक्सको निकाल्ने भएकोले यहाँ माइनस 6 भने यो यक्स माइनस 6तिर पनि 6 जोड्ने र 9तिर पनि 6 जोड्नु पर्यो। त्यसकारण ध्यान दिनुहोला, बिचमा बराबर छ भने अर लेख्नुपर्छ वा अथवा लेख्नुपर्छ। यक्स माइनस 6, यो माइनस 6लाई हटाउन प्लस 6 जोडौँ। त्यसै गरी यता 6 जोडेपछि 9मा पनि 6 जोड्नु पर्यो। अब ध्यान दिनुहोला, माइनस 6 प्लस 6 अर्थात् 6बाट 6 घटाउँदा 0 भयो। 0 0मा यक्स जोडेपछि यक्स नै हुन्छ। यक्स बराबर 9मा 6 जोड्दा 15 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर खमा हामीलाई यस प्लस 7 बराबर माइनस 7 दिएको छ। समाधानमा पहिलो पटक हामीले प्रश्न नै सार्यौँ। अब ध्यान दिनुहोला, अब बराबरी तथ्यको प्रयोग गर्ने भनेकोले यहाँ प्लस 7 छ भने हामी यहाँ माइनस 7 घटाउँछौँ र यता पनि माइनस 7 लेख्छौँ। ध्यान दिनुहोस्, यस प्लस 7 प्लस 7 भएकोले अब माइनस 7 घटाउँ, माइनस 7 बराबरको बायाँपट्टि माइनस 7 घटाएपछि यता बायाँपट्टि पनि माइनस 7 घटाउनु पर्यो। हामीसँग पहिल्यै माइनस 7 छ भने माइनस 7 लेखौँ। अब यता माइनस 7 हामीले थपेका छौँ भने यता पनि हामी माइनस 7 थप्छौँ। अब ध्यान दिनुहोला, यहाँ प्लस 7 माइनस 7 अर्थात् 7बाट 7 घटाउँदा 0 भयो। यसमा 0 जोड्दा यस हुन्छ। अब यहाँ हामीसँग दुवैमा माइनस छ, त्यसकारण माइनस लेखौँ। दुवैमा माइनस भएपछि जोड्नु पर्छ। 7मा 7 जोड्दा 14 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर गमा हामीलाई 3x minus 8 बराबर 1 दिएको छ। अब बराबरी तथ्य अनुसार यहाँ माइनस 8 भएकोले यसमा प्लस 8 जोडौँ र यतापट्टि पनि प्लस 8 जोडौँ। 3x minus 8 plus 8 बराबर 1। यतापट्टि अर्थात् बायाँतिर प्लस 8 जोडेपछि दायाँतिर पनि प्लस 8 जोड्नु पर्यो। अब ध्यान दिनुहोला, प्लस 8बाट माइनस 8 घटाएपछि 0 हुन्छ। यो 0 भइसकेकोमा 0मा 3x जोड्दा 3x हुन्छ। 3x बराबर अब 1मा 8 जोड्दा 9 भयो। हामीले मान यक्सको निकाल्ने हो। यहाँ 3 छ भने यो 3लाई हटाउन 3ले भाग गर्नु पर्यो। यहाँ 3ले भाग गरेपछि यतापट्टि पनि 3ले भाग गरौँ। 3 यक्सको 3 यक्स हामीले 3ले भाग गर्ने भनेका छौँ, बराबर 9लाई पनि 3ले भाग गर्नु पर्यो। देयरफोर अब यो 3 र यो 3 कट्यो भने हामीसँग यक्स मात्रै बच्छ। अब यहाँ 9 छ, यहाँ 3 छ, 3ले 9लाई 3 पटक भाग जान्छ, 3 3 9। त्यसकारण यक्सको मान हामीले 3 निकाल्यौँ। प्रश्न नम्बर घमा हामीलाई 2 माइनस यक्स बराबर माइनस 4 दिएको छ। समाधानमा हामीले पहिलोचोटि प्रश्न नै सार्यौँ। अब ध्यान दिनुहोला, हामीसँग बराबरको बायाँतर्फ 2 छ, प्लस 2 छ भने अब माइनस 2 यसमा घटाउँछौँ भने बराबरको दायाँतर्फ पनि माइनस 2 घटाउँछौँ। यता जति घटाउने हो यता पनि त्यति नै घटाउने। अब ध्यान दिनुहोस्, 2 माइनस यक्स यहाँ प्लस 2 छ भने माइनस 2 घटाउनु पर्यो, बराबर यता माइनस 2 अर्थात् बायाँतिर माइनस 2 घटाएपछि दायाँतिर पनि माइनस 4मा 2 घटाउँ। अब ध्यान दिनुहोस्, यहाँ हामीसँग प्लस 2 माइनस 2 अर्थात् 2बाट 2 घटाएपछि 0 भयो। 0 भनेको लेख्न परेन। अब हामीसँग बचेको भनेको माइनस यक्स हो, माइनस यक्स लेखौँ, बराबर यहाँ हामीसँग माइनस 4 यहाँ माइनस 2, दुईटै ऋण भएकोले जोडिन्छ, दुईटै घटाउ चिन्ह भएकोले जोडिन्छ। अब माइनस छ भने माइनस हुने भयो, 4मा 2 जोड्दा 6 हुन्छ। अब हामीसँग यहाँ माइनस माइनस छ। जहिले पनि हामीले चल राशिको मान निकाल्दा चल राशि धनात्मक हुनुपर्छ अर्थात् प्लस हुनुपर्छ, तर यहाँ माइनस भएकोले अब दुवैतिर माइनसले गुणा गरौँ। यहाँ दुवैतिर माइनसले गुणा गर्दैछौँ हामी। माइनसले गुणा गरेपछि यसलाई ब्राकेटमा राखौँ माइनस एक्स, यतापट्टि माइनसले गुणा गरेपछि यतापट्टि पनि माइनसले गुणा गर्नु पर्यो, माइनस माइनस 6 हुने भयो। अब ध्यान दिनुहोला, माइनसले माइनसलाई गुणा गरेपछि प्लस हुन्छ, प्लस लेख्न पर्दैन, यक्सको यक्स बराबर माइनसले माइनसलाई गुणा गरेपछि प्लस हुन्छ, त्यो प्लस हामी लेख्दैनौँ, 6। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 9 मा हामीलाई 9 माइनस 2 एक्स बराबर 13 दिएको छ। अब हामी यहाँ के गर्छौँ भने यहाँनिर प्लस 9 छ, प्लस 9 छ भने दायाँतिर 13 छ। अब हामी यो प्लस 9लाई हटाउन माइनस 9 घटाउँछौँ। बराबरको बायाँतर्फ माइनस 9 घटाएपछि दायाँतर्फ पनि माइनस 9 घटाउनु पर्यो। 9 माइनस 2 एक्स माइनस 9, किनकि यहाँ प्लस 9 छ त्यसकारण माइनस 9 घटायौँ, बराबर 13 यतापट्टि अर्थात् बराबरको बायाँतर्फ माइनस 9 घटाएपछि दायाँतर्फ पनि माइनस 9 घटाउनु पर्यो। अब ध्यान दिनुहोला, हामीसँग यहाँ प्लस 9 माइनस 9, 9बाट 9 घटाउँदा 0, त्यो लेख्नु परेन। अब हामीसँग यहाँ माइनस 2 एक्स बच्यो, 2 एक्स बराबर अब 13बाट 9 घटाउँ, 13बाट 9 घटाउँदा 4 हुन्छ। त्यसै गरी हामीसँग यहाँ अब यो 2 यो माइनसलाई हटाउनु छ हामीले, त्यसैले पहिला 2लाई हटाउँ त्यसपछि माइनसलाई हटाउँला। 2लाई हटाउनको लागि यसलाई 2ले भाग गर्नु पर्यो। बायाँतर्फ यो बराबरको बायाँतर्फ 2ले भाग गरेपछि दायाँतर्फ पनि 2ले भाग गर्नुपर्छ। माइनस 2 एक्स अपनमा 2 बराबर 4 अपनमा 2 भयो। अब ध्यान दिनुहोला, हामीसँग यहाँ माइनस छ, माइनस लेखौँ। अब 2ले 2लाई भाग गर्नु पर्यो। 2ले 2लाई भाग गर्दा 1 हुन्छ, 1 यक्स अर्थात् यक्स मात्रै हुने भयो, बराबर।
अब 4लाई 2ले भाग गर्दा 2 दुना 4 हुन्छ। हामीसँग यहाँ माइनस छ, यक्स अघि नै हामीले भनेका थियौँ चल राशि जहिले पनि सकारात्मक हुनुपर्छ, त्यसकारण यसमा दुवैतिर माइनसले गुणा गरौँ। और माइनस माइनस यक्स, यता माइनसले गुणा गर्दा माइनस भयो, यो माइनस यक्सको हामीले माइनस यक्स लेख्यौँ, यतापट्टि पनि माइनसले गुणा गरौँ, माइनस 2 भयो। त्यसकारण अब माइनसले माइनसलाई गुणन गर्दा प्लस हुन्छ, त्यो प्लस लेख्न पर्दैन, यक्स मात्रै बच्यो बराबर माइनस 2। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 3 यक्स को हरमा 7 बराबर 9 दिएको छ। समाधानमा हामीले पहिलोचोटि प्रश्न नै सार्यौँ। अब ध्यान दिनुहोला, यहाँ हरमा 7 छ, हरमा 7 छ भने यो हरलाई हटाउन हामीले अंशमा 7ले गुणा गर्ने, यतापट्टि 7ले गुणा गरेपछि यतापट्टि पनि 7ले गुणा गर्नु पर्यो। 3 यक्स अपनमा 7, अब अंशमा 7 लेखौँ, 7ले गुणा गरौँ, अंशमा 7ले गुणा गर्यौँ भने यतापट्टि पनि 9लाई 7ले गुणा गर्नु पर्यो। अब ध्यान दिनुहोला, यो 7 र यो 7 कट्यो। अब हामीसँग 3 यक्स बच्यो। 3 यक्स बराबर 9ले 7लाई गुणन गर्दा 63 हुन्छ। हामीसँग यो यक्सको मान निकाल्नु पर्ने हो। हामीले यक्सको मान निकाल्नु पर्ने भएकोले यो 3लाई हटाउनु पर्यो। 3लाई हटाउन 3ले भाग गरौँ। 3 यक्स अपनमा 3 बराबर 63 अपनमा 3, दुवैतिर 3ले भाग गरौँ। अब ध्यान दिनुहोला, यो 3 र यो 3 कट्यो, हामीसँग यक्स बच्यो बराबर अब 63लाई 3ले भाग गरौँ। रफमा हेर्नुहोला, मैले यतापट्टि रफ लेखेँ, रफमा 3ले 63लाई भाग गरौँ। 6लाई 3 दुना 6 भयो, 6बाट 6 कट्यो, पालो अब 3 को 3 झर्यो, 3 एकाने 3 भयो, 0। अर्थात् 63लाई 3ले 21 पटक भाग जाने रहेछ, 21। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा हामीलाई y upon 8 minus 21 बराबर माइनस 18 दिएको छ। पहिलोचोटि हामी प्रश्न नै सार्यौँ। अब यहाँ हामीसँग माइनस 21 छ, त्यसकारण यसलाई हटाउनु पर्यो। यसलाई हटाउन हामी यतापट्टि प्लस 21 जोड्छौँ भने यतापट्टि पनि प्लस 21 जोड्नु पर्यो। y upon 8 minus 21 plus 21 बराबर अब माइनस 18मा पनि प्लस 21 जोडौँ। अब ध्यान दिनुहोला, यो प्लस 21मा माइनस 21 घटाउँदा 0 हुन्छ, त्यो 0 लेख्न परेन। अब हामीसँग y upon 8 बच्यो बराबर यहाँनिर 21बाट 18 घटाउँ, 21बाट 18 घटाउँदा 3 हुन्छ। यहाँ y को हरमा 8 छ, यो 8लाई हटाउन अंशमा 8ले गुणन गर्नु पर्यो। यहाँनिर 8ले गुणन गरेपछि 3तिर पनि 8ले गुणन गरौँ। y into 8 अपनमा 8 बराबर 3, यता 8ले गुणन गर्यौँ भने यतापट्टि पनि 8ले गुणन गरौँ। अब देयरफोर त्यसकारण यो 8 र 8 कट्यो, 8 र 8 कटेपछि हामीसँग y मात्रै बच्यो। y बराबर अब 3ले 8लाई गुणन गरौँ, 3 8 24 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 75 अपन z minus 8 बराबर 7 दिएको छ। अब हामी के गर्छौँ भने समाधानमा पहिलो पटक प्रश्न नै सार्यौं। यहाँ हामीसँग -8 छ। यो -8 हटाउन हामी यसमा +8 जोड्छौँ भने यतापट्टि +8 जोड्छौँ। 75 जे -8 यसमा +8 बराबर 7 प्लस यतापट्टि पनि 8 जोड्नु पर्यो। अब ध्यान होला, यहाँ 8 प्लस 8 यहाँ -8 8मा 8 घट्यो भने 0 हुन्छ। त्यो 0 अब हामीसँग 75 जेड बच्यो बराबर 7मा 8 जोड्दा 15 हुन्छ। 15। अब ध्यान दिनुहोला, हाम्रो यो मान निकाल्ने जेडको तर मान निकाल्ने कुरा अंशमा हुनुपर्छ। जेडले गुणन गरौँ र यतापट्टि 15लाई पनि जेडले गुणन गरौँ। जेड इन्टु अंशमा गऱ्यौँ भने 15लाई पनि जेडले गुणन गर्नु पर्यो। 15 इन्टु जेड। अब हामीसँग यहाँ जेड जेड कट्यो, जेड जेड कटेपछि 75 बच्यो। 75 बराबर यहाँ हामीसँग 15 जेड रहेको छ। अब ध्यान दिनुहोस्, हामीले मान जेड को निकाल्ने हो, त्यसकारण जेडसँग 15 छ। यो 15लाई हटाउन हामीले 15 जेडलाई पनि 15ले भाग गर्छौँ र 75लाई पनि 15ले भाग गर्छौँ। 75 अपनमा 15 बराबर 15 जेड अपनमा 15 गरौँ। अब यहाँ ठाउँ नपुग्ने भएकोले यहाँ हेर्नुहोला। अब ध्यान दिनुहोस्, 75लाई 15ले भाग गरौँ। 75लाई 15ले रफमा हेर्नुहोला, 15ले 75लाई भाग गरौँ। 15ले 75लाई भाग गर्दा 5 पटक भाग जान्छ, 15 पचे 75 हुन्छ। अर्थात् ध्यान दिनुहोला, 15लाई 75ले भाग गर्दा 5 हुने रहेछ। 5 बराबर यो 15 र यो 15 कट्यो, हामीसँग जेड बच्यो। अब यसलाई हामी अर्थात् 5 बराबर जेड भयो, भन्नुको अर्थ जेड को मान 5 आयो, त्यसकारण जेड बराबर 5 लेखौँ। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।